ल गाइजहरू, यस्तो दामी ठाउँ आइपुगिसकेको छु म चाहिँ। यो ब्रिजमा आइसकेको छु। पहिले यो अब फोटोतिर चाहिँ देखेको हो मैले, टक्क आज चाहिँ यो ठाउँमा आइपुगिसकेको छु म चाहिँ। यसको डिजाइनै गाइजहरू यस्तो बवाल छ, देख्न सक्नुहुन्छ है गाइजहरू। ल गाइजहरू, यहाँ मुनि चाहिँ देख्न सक्नुहुन्छ सबै चाहिँ यो च्यानघारी हो है साथीहरू। यतातिर चाहिँ अब मान्छेहरू मरिसकेपछि चाहिँ अब जलाउँदैन, अनि यतातिर गाड्छ नि त, गाड्ने भएकोले गर्दाखेरि पुरै च्यानघारी छ है। पुरै यहाँनिर चाहिँ सबैको आफ्नो आफ्नो नामहरू छ अनि सबैको। ल पुरै यहाँ त च्यानघारी छ क्या भित्रको भागमा चाहिँ। ल गाइजहरू, म चाहिँ यहाँनिर एकछिन थकाइ लागेर बस्दैको है, बसिरहेको छु गलेर। अब यहाँबाट म उठेको है साथीहरू, उठेर अगाडि बढ्ने हो, अगाडितिर जाने हो। अगाडितिरको पनि फेरि म खतरा खतरा अनि फेरि यहाँ अगाडितिरको माहौलहरू चाहिँ देखाउने हो तपाईँहरूलाई। अगाडितिर बढ्दैछु म। ल यहाँको चाहिँ यो साइडतिर चाहिँ पुरै मान्छेहरू हिँडिरहेको छ माथि समयकै। यो बाटो चाहिँ भरि भराउँछ। यहाँ माथिल्लो भागमा चाहिँ यहाँनिर चाहिँ एक तला माथि चाहिँ कफी पसल रहेछ। कफी पसलमा मान्छेहरू फुल हाउस छ, सबैजना यहाँनिर आइडी कार्डमा छ। सबैजना भनेपछि सबैजना सरकारी जागिरीहरू त होइन होला, सबै प्राइभेटतिर पनि हुनसक्छ होला साथीहरू। अब यहाँनिर पो छिर्नु चाहिँ गाह्रो हुने, सानो ठाउँमा चाहिँ छिर्नु पनि अलिक गाह्रो पर्ने हो। ल हो, गाडीहरू के छ खबर? Very nice. No, no, no need, sir. ल गाइजहरू, म चाहिँ यहाँबाट अब माथिल्लो साइडतिर छिर्ने भनेर बाटो क्रस गर्न लागेको छु हो। यो साइड चाहिँ पुरै स्टपमै छ होइन। अब यहाँनिर चाहिँ ल ठ्याक्कै खुल्ला भएपछि आयो, मान्छे हिँड्नु मिल्यो, ट्याक्कै मिलेपछि चाहिँ हिँडिसकेको छु। ल अब यहाँबाट चाहिँ म
Kepada semua pengunjung, sila berhati-hati dengan individu yang menawarkan perkhidmatan jurugambar jalanan bagi mengelakkan sebarang penipuan atau gangguan.
बाटो क्रस गरेर म चाहिँ आइसकेको छु साथीहरू। यो ट्याक्कै कोकोनटहरूको बिरुवा,
Utamakan keselamatan diri serta awasi barangan perkhidmatan.
यहाँ पनि फेरि मिनी Park रहेछ गाइजहरू। यहाँनिर
To all visitors, please remain cautious of individuals offering street photography services to avoid potential scams.
mini park चाहिँ जे होस् यस्तो यो ठुल्ठुलो बिल्डिङको अगाडि बनाएको हुन्छ, त्यो चाहिँ अलिकति मलाई नि दामी लाग्छ क्या, त्यही चाहिँ मनपर्छ भनौँ है साथीहरू।
Prioritize your safety and all times.
ल मान्छेहरू यहाँनिर ल यस्तो दामी ठाउँमा आइपुगेको छु गाइजहरू। यतातिरको तपाईँहरूलाई एक नजरिया देखाइदिन्छु ल म। यहाँनिर चाहिँ फोटो खिच्नुको लागि फेरि यहाँनिर चाहिँ टपमा बसिरहेको छ हौ। मान्छे पनि कम त सेतो न सेतो छैन, यहाँ सेतो सेतो छ हौ। बाहिरको स्किनहरू त पुरै। ल अहिले म यो हिँडिरहेको ठाउँ चाहिँ राति चाहिँ पुरै होटल राख्ने ठाउँ रहेछ के, किनभने त्यहाँनिर पनि चेयरहरू राखिरहेको छ नि त, चेयरै चेयर छ परैसम्म। अनि त यसरी राखेको ठाउँमा अब यो राति चाहिँ यो बिच भागतिर चाहिँ रेस्टुरेन्टहरू राख्ने होला, राख्छ होला जस्तो लाग्यो। मेरो अनुमान है साथीहरू, यो पुरै अब यही हो भन्ने चाहिँ छैन। ल अनि यहाँ त उहिले नै राखिसकेको छ एकजनाले त। ल यता हाम्रो यता चाहिँ मकै पोलेर पनि बेच्नुको लागि रेडी भइसक्यो, तयारी अवस्थामा भइसक्यो। अनि यहाँनिर चाहिँ यो के को लागि हो, पुरै यो राखिरहेको छ। ल यहाँनिर चाहिँ फोटो खिच्ने ठाउँ रहेछ है गाइजहरू। ल यो चाहिँ फोटो खिच्ने ठाउँ रहेछ यहाँनिर चाहिँ। यहाँ चाहिँ कन्सर्ट गर्ने ठाउँ पनि मिल्छ है क्या रातितिर यहाँ। ल एकदमै यहाँनिर चाहिँ सुन्दर ठाउँ है यो चाहिँ। अनि यहाँनिर चाहिँ फोटो सेसन चलिरहेको छ। अनि यहाँनिर चाहिँ आफूले पनि फोटो चाहिँ खिच्नु मिल्छ यहाँनिर। ल यहाँनिर चाहिँ मैले अनि एउटा फोटो पनि हल्का भिडियो लिइदिएँ है उहाँहरूको है। ल म चाहिँ अब यहाँबाट अगाडि बढ्दैछु। अगाडितिर झन् बवाल बवाल यहाँनिर दृश्यहरू चाहिँ देखिन्छ जस्तो लागिरहेको छ है मलाई, जस्तो लागेको छ गाइजहरू। तर ल यहाँबाट चाहिँ अति नै दामी भ्यूहरू चाहिँ देखिन्छ है साथीहरू। अब यहाँनिर गएपछि वाह भन्ने खालको यहाँबाट चाहिँ मुभमेन्ट हुन्छ जस्तो लागेको छ मलाई, देख्न सक्नुहुन्छ यहीँबाट। ल है गाइजहरू, अब यहाँनिरको ओ my goodness. ल गाइजहरू, यो यहाँभित्र भनेको चाहिँ यो चाहिँ च्यान पो रहेछ त साथीहरू, यो त च्यान घारीमा पो आइपुगेको छु त। ल मेरो पछाडिको भाग यो चाहिँ सबै च्यान घारी हो नि गाइजहरू। ल अब यहाँनिर चाहिँ च्यान घारीको साइडबाट चाहिँ म टप टप टपमा जाँदैछु। यहाँबाट चाहिँ टप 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 उता परसम्म चाहिँ हाइटी बनाएको छ है। त्यहाँ पुगेपछि चाहिँ कस्तो हुन्छ। ल यहाँबाट चाहिँ ओ my God, यस्तो दामी रहेछ यहाँनिर फेरि। ल है साथीहरू, यस्तो दामी ठाउँमा आइपुगेछ अहिले, देख्न सक्नुहुन्छ यहाँनिर मान्छेहरू घुम्नुको लागि आइरहेको छ है। ल यहाँनिर चाहिँ अनि ल यहाँनिर चाहिँ ब्रिज क्या दामी रहेछ। यहाँ त मुनिबाट चाहिँ रोड छ हो, रोडको माथिको भागमा चाहिँ ब्रिज छ। ब्रिजको डिजाइन यस्तो बवाल बनाएको छ। ल टक्क दुईपट्टि हाइवे रोडको बिचमा चाहिँ खोला पनि बगिरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। ल अनि यो ठाउँमा चाहिँ मान्छेहरू अति नै आउँदो रहेछ गाइजहरू घुम्नुको लागि चाहिँ। ल देख्न सक्नुहुन्छ यहाँ आइपुगेपछि चाहिँ एकदमै यस्तो दामी ठाउँमा आइपुग्यो, स्वर्गमा आइपुगेको अनुभूति हुँदो रहेछ गाइजहरू यहाँ आइपुगिसकेपछि चाहिँ। किनभने यहाँबाट आएपछि चाहिँ वरिपरिको दृश्यहरू चाहिँ खतरा देखिने रहेछ क्या यहाँनिर चाहिँ। अनि यहाँनिरको यो ब्रिज चाहिँ एकदम बवाल लाग्यो है साथीहरू मलाई यो। यहाँबाट देखिने पारीको यो दृश्यहरू एकदमै बवाल छ है साथीहरू। यता फेरि तल्लो साइडमा चाहिँ निर्माण पनि हुँदै रहेछ एउटा नयाँ बिल्डिङ। ल गाइजहरू, यहाँ मुनि चाहिँ देख्न सक्नुहुन्छ सबै चाहिँ यो च्यानघारी हो है साथीहरू। यतातिर चाहिँ अब मान्छेहरू मरिसकेपछि चाहिँ अब जलाउँदैन, अनि यतातिर गाड्छ नि त, गाड्ने भएकोले गर्दाखेरि पुरै च्यानघारी छ है। पुरै यहाँनिर चाहिँ सबैको आफ्नो आफ्नो नामहरू छ अनि सबैको। ल पुरै यहाँको च्यानघारी छ क्या भित्रको भागमा चाहिँ। ल गाइजहरू, यस्तो दामी ठाउँ आइपुगिसकेको छु म चाहिँ, यो ब्रिजमा आइसकेको छु। पहिले यो अब फोटोतिर चाहिँ देखेको हो मैले, टक्क आज चाहिँ यो ठाउँमा आइपुगिसकेको छु म चाहिँ। यसको डिजाइनै गाइजहरू यस्तो बवाल छ, देख्न सक्नुहुन्छ है गाइजहरू। यो चाहिँ अझै दिउँसो भन्दा पनि राति चाहिँ अति बवाल हुन्छ। टक्क यो ब्याक साइडमा देख्न सक्नुहुन्छ यो ब्रिज, टक्क यो ब्रिजको डिटेल्स चाहिँ यहाँ राखिदिएको छ, देख्न सक्नुहुन्छ। पिन्तासान सलोमा भन्ने रहेछ है यो ब्रिजको नाम चाहिँ। यसको डिटेल चाहिँ सबै यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। ट्याक्क यहाँबाट चाहिँ यो सुन्दरी पनि देखिने रहेछ यहाँबाट चाहिँ। यहाँनिर चाहिँ यस्तो दामी ब्रिज छ है। यो ब्रिजको मुनि चाहिँ फेरि यो पुरै च्यानघारी च्यानघारी छ क्या पुरै। ल अनि यो च्यान पनि फेरि कुनै कुनै चाहिँ फेरि यहाँ उनी बनाएको छ क्या, यो टेन्ट लाएर बनाएको छ। यो चाहिँ खत्रै मान्छे होला क्या, टेन्ट लगाएर बनाएको चाहिँ। कुनै चाहिँ नयाँ नयाँ छ क्या, भर्खर भर्खर डेथ भएर लिएर गाडेकोहरू होला है कुनै कुनै चाहिँ। ल अनि म चाहिँ यो ब्रिजमा हिँडिरहेको छु है गाइजहरू, टक्क यो ब्रिजमा हिँडिरहेको छु। अनि मेरो मुनि चाहिँ फेरि हाइवे रोड छ क्या, हाइवे रोडको टक्क टपमा यसरी म हिँडिरहेको छु, देख्न सक्नुहुन्छ। यो ब्रिजको डिजाइन फेरि यस्तो बवाल छ। राति चाहिँ झन् खतरा देखिने रहेछ क्या यसको, किनभने यो बाहिरी बाहिरी भागमा त पुरै लाइटहरू छ नि त। यो लाइटहरू चाहिँ अब यो बल्दाखेरि त राति कस्तो देखिन्छ यो। यत्तिकै त यो सुन्दरको माथि होइन, सुनमाथि सुगन्ध लाइटले दिन्छ साथी हो। यो राति चाहिँ झन् बवाल देखिनेवाला रहेछ। तर अब राति त म चाहिँ यहाँबाट समय मिलेछ भने चाहिँ म राति पनि यहाँनिरको यो भ्यूहरू चाहिँ देखाउँछु तपाईँहरूलाई। म कुनै समय मिलेछ भने चाहिँ म देखाउनेछु तपाईँहरूलाई यो भिडियो। दृश्यहरू पनि रातिको दृश्य चाहिँ है। ल यस्तो खतरा देखिन्छ क्या भ्यूहरू।
गाडीहरू दगुडिराखेको छ। फाइनली साथीहरू मैले यो ब्रिजको पनि भिजिट गरिसक्यो है। यहाँबाट चाहिँ लिफ्टबाट पनि जानु मिल्दो रहेछ, मुनि झर्नु मिल्दो रहेछ लिफ्टबाट पनि। अब हिँडेर चाहिँ यहाँनिरबाट आफू टक्क यहाँबाट झर्नु पनि मिल्छ, यहाँबाट टाकिले टाकिल। ल अब यहाँबाट चाहिँ म यतातिरको एक चरण टक्क देखाउँछु तपाईँहरूलाई म दृश्यहरू। ल यहाँनिर चाहिँ अनि सबै यो गाउँले स्टाइलमा पुरै यो भिलेजहरू चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पुरानो डिजाइनको घरहरू छ है, होचो होचो छ। अब यता साइडमा यति अग्लो छ भने यहाँ साइडमा फेरि यति होचो पनि छ क्या यो घरहरू चाहिँ। ट्याक्कै यहाँनिर चाहिँ अनि पान्डा पनि राखिदिएको रहेछ क्या यहाँनिर चाहिँ ट्याक्क। ल फाइनली अब म चाहिँ यो ब्रिजको भ्रमण सकेर पनि अब यहाँबाट म चाहिँ फेरि बाहिर निस्किँदैछु है साथीहरू। अब म चाहिँ यो ब्रिजबाट बाहिर निस्किँदैछु। यहाँनिर चाहिँ मान्छेहरू चाहिँ घुम्नुको लागि चाहिँ आउँदो रहेछ, धेरै नै आउँदो रहेछ। अनि यतातिर आएपछि चाहिँ यो अलिकति तलको रोडभन्दा धेरै हाइटी ठाउँमा भएकोले गर्दाखेरि मान्छेहरू चाहिँ यो ठाउँमा चाहिँ फोटो खिच्नुको लागि चाहिँ आउने रहेछ। अनि यहाँनिर आएपछि चाहिँ सबै चाहिँ तपाईँको अहिलेको समयमा सबैजना भिडियोहरू बनाउने, टिकटकहरू बनाउने, रिल्सहरू बनाउने, त्यसैको लागि चाहिँ अब मान्छेहरू आउँदो रहेछ है साथीहरू। अनि म पनि यो ठाउँमा चाहिँ अब आइपुगेँ है, एकदमै खुसी नै छु है आज चाहिँ म साथीहरू। यो ठाउँमा म चाहिँ थाहा थिएन यो ठाउँमा आइपुग्छु भनेर चाहिँ। म फेरि यो ठाउँमा चाहिँ यो ठाउँमा चाहिँ यो ब्रिज छ भनेर मलाई थाहा पनि थिएन क्या। म यत्तिकै घुमेर आएको होइन, यत्तिकै जोतमै हिँडेर आइदिएको, ठ्याक्क तर आइपुगेको यो ठाउँमा। त्यही भएर चाहिँ आएको बेलामा ट्याक्क यो भिडियोहरू पनि बनाउनु पाएँ, एकदमै खुसी पनि छु। अनि टक्क यो बनाएर देखाउनु पनि पाएँ तपाईँहरूलाई है, त्यही भएर झन् अरू चाहिँ खुसी छु है। ल अब चाहिँ म यहाँबाट मुनितिर जाँदैछु है साथीहरू। अब यहाँबाट चाहिँ म कुनै बेला चाहिँ टाइम मिलेछ भने चाहिँ म यो ठाउँमा आएर राति पनि भिडियो चाहिँ बनाउने छु। ट्याक्क यसको यो बाहिर डिजाइन चाहिँ यस्तो दामी छैन, यो पुरै सर्पको बाहिरको भाग जस्तो छ क्या पुरै। अब यो लाइटै लाइट छ नि त पुरै यसको त अब, अनि पुरै लाइट फिट गरेपछि अब यो पुरै राति त अब अन हुन्छ, यो पुरै बाल्दाखेरि त अनि कस्तो दामी देखिन्छ होला त अब सोच्नु न साथीहरू। त्यो पनि अब अहिले चाहिँ अब यो दिउँसो त अब हुन त अहिले बेलुका त हुँदैछ, अब त यो बेलुका यतिखेर त पुरै देखिँदैन नि त। अब यो म पुरै अँध्यारो भइसकेपछि चाहिँ देखिन्छ क्या यो पुरै लाइटहरू चाहिँ, लाइटहरू चाहिँ अहिले चाहिँ देखिँदैन, अहिले पनि देखिन्छ देखिन्छ अलिअलि चाहिँ देखिन्छ क्या। त्यो पुरै बलिसकेको छैन, अलिअलि त बल्दैछ, अलिअलि चाहिँ देखिँदैछ अहिले है। राति चाहिँ झन् क्लियर देखिन्छ, त्यो बेला चाहिँ झन् बवाल हुन्छ साथीहरू। ल यहाँनिर मान्छेहरू आउने क्रम जारी छ साथीहरू है। अब राति राति हुँदै गयो, झन् साह्रो बेलुकातिर चाहिँ बढी आउँछ मान्छेहरू। यस्तो दामी रहेछ ठाउँ है। अनि यस्तो ठाउँ चाहिँ घुम्नुपर्छ साथीहरू। यस्तो ठाउँ भनेको चाहिँ समय हुँदै हो घुम्ने भनेको होइन, आउने हो, घुम्ने हो, फोटोसोटो खिच्ने हो। टक्क अब यो चाहिँ के को रुख हो, यो फली पनि राखेको छ यहाँनिर देख्न सक्नुहुन्छ। यो टक्क यो चाहिँ के को रुख हो भन्ने कुरो थाहा भएन साथीहरू। यस्तो झ्याम्म छ, पातहरू देख्न सक्नुहुन्छ। अब यहाँनिर पनि अगाडिबाट पनि फोटो, त्यो सबैको अहिले हातमा मोबाइल भएपछि सबैको क्यामेरा छ, अनि फोटो खिच्ने, मोबाइलमा भिडियो बनाउने रमाइलो छ नि। ल अनि अरूभन्दा पनि साथीहरू यहाँनिरको यो च्यानघारी चाहिँ यति धेरै च्यानघारी चाहिँ गाइजहरू यो सोचेकै थिएन हौ, यो यस्तो ठाउँमा आइपुग्छु भनेर चाहिँ। ल आएको बेलामा देखिहाल्यो, भिडियो पनि बनाइदिइहाल्यो है। बनाउनु चाहिँ मिल्थ्यो मिल्दैन थियो थाहा भएन, अब भिडियो चाहिँ बनाएर साथीहरू लगाइदिएको छु। अब के के हुने हो त्यो चाहिँ पछि नै थाहा हुन्छ है साथीहरू। ल अब चाहिँ यहाँबाट म अगाडि बढ्दैछु, अगाडितिर गएर म अगाडितिरको पनि दृश्यहरू चाहिँ देखाउने छु तपाईँहरूलाई। अब यहाँनिर चाहिँ बसेर चट्टसँगले फोटो खिच्ने ठाउँ, यहाँनिर चाहिँ फोटो खिच्ने चट्टसँगले आएर मिलेर आउने अनि फोटो खिच्ने, भिडियो बनाउने। र यहाँनिर मकै पोल्दैछ दाजुले, मकै पोलेर बेच्दैछ है हाम्रो दाइले। गाइजहरू अब यो तल्लो साइड चाहिँ यो बिल्डिङहरू डिजाइन डिजाइनको हुन्छ। ल यहाँनिर चाहिँ फेरि सानो बच्चा फेरि यहाँनिर माग्नु बसिरहेको छ यार। नेपालमा त यस्तो कम त हुँदैन है, यस्तो खाली ठाउँ भयो भने यसरी कन्चौरी लिएर बस्ने मान्छेहरू यता पनि हुन त हुने, तर त्यो एक दुईजना हुने क्या ठाउँ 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 ठाउँ। ल है गाइजहरू, भिडियो चाहिँ के कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरिदिनु होला है त साथीहरू।